ल फेरि पनि म पार्ट 2 लिएर उपस्थित भइसकेको छु है। ब्रोन्ज भनेको के हो? ब्रोन्ज भनेको चाहिँ alloy of copper and tin. Copper र टिनको एलोलाई हामीले के भन्छौँ? जेनरली ब्रोन्ज भनिरहेका हुन्छौँ। The chainage of the intersection of the two straight line हाम्रो चेनेज गिभन छ, एङ्गल अफ इन्टरसेक्सन हामीलाई गिभन छ है, हाम्रो चाहिँ रेडियस अफ कर्भ हामीलाई गिभन छ, पेग इन्टरभल हामीलाई गिभन छ, length of long chord सोधेको छ। हाम्रो लेन्थ अफ लङ कर्ड निकाल्ने फर्मुला भनेको 2r sine delta by 2 हो है। 2r sine delta by 2 भनेको चाहिँ साइन डेल्टा बाई 2 भनेको डेल्टा, डेल्टा भनेको डिफ्लेक्सन एङ्गल, त्यो भनेको 180 माइनस 120 भनेको 60 डिग्री भनेपछि साइन 60 बाई 2 भनेको साइन 60 बाई 2 भनेको 30 डिग्री, साइन 30 भनेको 1 बाई 2, 2 इन्टु are into 1 by 2 भनेको 1 बाई 2 को 2 र 2ले 2 काट्यो भनेको रेडियस are भनेको यसको एन्सर कति हुन्छ? 270 हुन्छ है त। The maximum temperature recommended in oven dry method for water content determination is, हाम्रो म्याक्सिमम टेम्परेचर चाहिँ हाम्रो 110 डिग्री हो है। The overturning moment due to pressure of soil. अब यसको लागि हाम्रो फ्याक्टर अफ सेफ्टी निकाल भनेको छ। फ्याक्टर अफ सेफ्टीको हाम्रो फर्मुला भनेको के हो? Resisting moment by overturning moment हो। रेसिस्टिङ मोमेन्ट 5 डिभाइड बाई ओभरटर्निङ मोमेन्ट भनेको 10, 5 बाई 10 भनेको 0.5, hence the factor of safety is 0.5 है। अब यसको लागि यो एन्सर चाहिँ यसले रङ दिएको छ है। अब वास्तवमा यसको रियल एन्सर चाहिँ है, यसको रियल एन्सर चाहिँ मैले हिसाब गरेर निकालेको छु होइन। यसको रियल एन्सर चाहिँ हाम्रो 2 मिटर आउँछ। हजुरलाई म कपीमा देखाइदिन्छु, रोक्नु है त, मैले यहाँ लेखेको छु कि यसको रियल एन्सर चाहिँ कसरी मैले निकालेँ भन्दाखेरि यसको रियल एन्सर चाहिँ हजुरलाई म देखाइदिन्छु, रोक्नु एकैछिन। यसको रियल एन्सर चाहिँ हाम्रो चाहिँ 2 मिटर आउँछ होइन। यसको रियल एन्सर कसरी गर्ने, यो हिसाब गर्ने तरिका भनेको हाम्रो रियल एन्सर भनेको 2 मिटर हो, तर यसले चाहिँ यहाँ रङ गरेको छ, यसले एन्सर चाहिँ यहाँ 20 सेन्टिमिटर अफ ओइल दिएको छ, तर यसको रियल एन्सर चाहिँ कति हो? 2 मिटर अफ ओइल हो है त। अर्को जाउँ, the most suitable chemical which can be apply to the water surface for reducing evaporation भनेको हामीले सिटाइल अल्कोहल हामी युज गरिरहेका हुन्छौँ। अर्को भनेको चाहिँ a fixed beam is subjected to central point load against gravity. A fixed beam is subjected to central point load against gravity. The number of point of contraflexure भनेको यसको लागि हाम्रो एन्सर भनेको चाहिँ 2 र L by 4 from the center of the beam हुन्छ। कसरी भनेर बुझाउन लाग्यो भने चाहिँ यो एउटै हिसाब 10 मिनटको बन्छ, मैले सर्ट सर्ट चाहिँ गइरहेको छु है। The maximum deflection of the free end of cantilever beam subjected L subjected to the uniform load यता यता भनेको छ। यसको लागि हाम्रो एन्सर भनेको कति हुन्छ? The maximum deflection of the free end of cantilever beam subject of length L, length हाम्रो एल भनेको छ, subjected to uniformly carrying load भनेको छ, 0 एट फ्री इन्ड भनेको छ। अब यसको लागि अब युडिएल भनेपछि मेरो एन्सर चाहिँ अब मलाई अनुमानित WL cube by WL cube by 4 ATI, WL cube power 4, WL cube by ATI। यसको एन्सर अब डिफ्लेक्सनहरूको पावर 4मा त खालि दिएको छ जस्तो लाग्छ मलाई। ल टुक्क लगाइदिन्छु है, ल टुक्क लगाइदिएँ, यो एन्सर हो भनेर थाहा छैन मलाई, यो चाहिँ म पछि हजुरलाई मैले एन्सर के हो भनेर पनि हजुरलाई म बताउँछु। बेन्ट अफ बारको लागि चाहिँ हाम्रो length incline length of crack भनेको 1.42 D हुन्छ गाइजहरू। The mode of failure for hinging L H by 4 ratio भनेको लेस देन 4 भनेको यो हाम्रो सियर फेल्युर हुन्छ है। यसको लागि हजुरको टिओएन भन्छौँ, थ्रेसहोल्ड अर्डर भ्यालु भन्छ। यसको लागि 250 डिभाइड बाई 25 गऱ्यौँ भने 10 आउँछ एन्सर, 10 is the हाम्रो करेक्ट एन्सर भएको साथीहरू। Which one of the following is measure of light emitting, यो भनेको हाम्रो टर्बिडिटी हुन्छ गाइजहरू है। अब यसको लागि हाम्रो फर्मुला भनेको चाहिँ दुईवटा फर्मुला छ। एउटा भनेको चाहिँ हजुरको क्यूको भ्यालु meter cube per second per meter, जुन हाम्रो यसलाई meter cube cumec per meter दिएको छ नि, यो डिस्चार्ज भनेको स्पेसिफिक डिस्चार्ज हो र स्पेसिफिक डिस्चार्ज दिँदाखेरिको लागि हाम्रो फर्मुला भनेको 1.35 bracket small q square, small q भनेको स्पेसिफिक डिस्चार्ज हो, स्मल क्यू स्क्वायर बाई एफको पावर 1/3 हुन्छ यसको एन्सर चाहिँ। त्यो गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आउँछ? 2.64 आउँछ है त गाइजहरू। अर्को भनेको चाहिँ मिटर क्युब पर सेकेन्डमा दिँदाखेरिको भ्यालु है। यदि हाम्रो क्यूको भ्यालु चाहिँ हाम्रो मिटर क्युब पर सेकेन्डमा दिन्छ भने त्यसको लागि हाम्रो फर्मुला अर्कै छ। त्यसको लागि हाम्रो फर्मुला के छ भन्दाखेरि यदि हाम्रो meter cube per second per मिटरमा दिन्छ भने यो स्पेसिफिक डिस्चार्ज हो, त्यसको लागि हाम्रो फर्मुला यो हो। र मिटर क्युब पर सेकेन्डको लागि मात्रै हाम्रो डिस्चार्ज दिन्छ भने त्यसको लागि 0.48 क्युएफको पावर 1/3 है। अब गाइजहरू यो हेर्नु होला है त। The stone use for roof covering, roof कभरिङको लागि युज गरिने स्टोन भनेको हाम्रो के हो? स्लेट हो।
यसको लागि हाम्रो चाहिँ maximum the good quality of building stone should not contain soluble salt more than 0%। यसको एन्सर चाहिँ 0% हो है। लङ्गर फेस भनेको यसलाई हामीले के भन्छौँ? स्ट्रक्चर भन्छौँ। लङ्गर फेस हो भने अर्को पार्टलाई हामीले के भन्छौँ? हेडर भन्छौँ। Pitch and roof slope are use for coastal region. हिउँहरू पर्ने ठाउँमा हामीले पिच स्लोपहरू युज गरिरहेका हुन्छौँ। Which of the following represent the primary survey भनेको working from whole to part, यो सबैलाई थाहा छ। Provision of super elevation generally हामीले चाहिँ 7% चाहिँ अरूमा अनि 10% चाहिँ हामीले हिलमा हामीले प्रोभाइड गरिरहेका हुन्छौँ, यो थाहा नै छ सबैजनालाई। According to IS classification the soil can be classified into 18 groups है। पेज अर्कोमा जाउँ, अब 20वटा क्वेसन छ। When the activity number is greater than 1.4, activity number हाम्रो यति ग्रेटर देन 1.4 हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ? एक्टिभ भन्छौँ है। The undrained test is carried out on a sample of clay, silt and peat to determine, के डिटरमाइन गर्नको लागि? पोर प्रेसर हो र shear strength of natural. The undrained test is carried out on a sample clay, silt and peat to determine pore pressure. यसको लागि बोथ ए एन्ड बी जस्तो लाग्छ मलाई है, म कन्फिडेन्स छैन, पछि यसको एन्सर हामी चेक गरौँला, एन्सर पनि चेक गर्न मिलिहाल्छ हो कि होइन भनेर। मैले 3-4 दिन अगाडि पढेको, फेरि बिर्सिसकेँ होला। The general soil experience give the information, के के इन्फर्मेसन दिन्छ? जस्तो यो डेप्थ अफ रक दिइहाल्छ, यो दिइहाल्छ, यो दिइहाल्छ, all of the above is the correct answer है। Pile foundation is suitable for small load, यो भयो। यसको लागि करेक्ट एन्सर भनेको transferring load into the firm strata भनेको करेक्ट एन्सर हो। Local shear failure is associate with soil which are loose to medium, which loose to medium dense soil छ भने त्यसमा हाम्रो लोकल सियर फेलियर हुन्छ। डाइनामिक भिस्कोसिटीको लागि हाम्रो फर्मुला दुइटै, एउटा सिजिएसमा छ, एउटा एसआईमा छ है। यसको लागि हाम्रो फर्मुला भनेको चाहिँ 5 बाई हाम्रो हाइड्रोलिक रेडियस भनेको आर भनेको ए बाई पी हो, एरिया भनेको 5, ए बाई बी 5 बाई 20, 5 बाई 20 भनेको 0.25 is the correct answer गाइजहरू है। जिबिएफको लागि which of the following statement regarding to GBF is incorrect भनेको छ। च्यानल मेन्टेन क्रस यो भइगयो, प्रेसर डिस्ट्रिब्युसन फलो हाइड्रोस्टेटिक भइगयो, यो भइगयो। The channel maintain the cross, के हो यसको एन्सर? कुन इनकरेक्ट हो? The channel maintain a constant cross section slope, pressure distribution flow hydrostatic principle, यो चाहिँ हाम्रो इनकरेक्ट जस्तो लाग्छ है मलाई चाहिँ गाइजहरू। A flow through a long pipe at constant rate is steady flow भन्छौँ यसलाई हामीले चाहिँ है। Identify the criteria that is necessary to achieve stimulate, यसको लागि हाम्रो चाहिँ कन्डिसनल रिसेम्ब्लेन्स जस्तो लाग्छ मलाई, पछि चेक गरौँला। The intensity duration curve for precipitation indicate that के हुन्छ? Intensity IDF curve, the greater the intensity the shorter the length of time it continues. ओ यो चाहिँ हो जस्तो लाग्छ मलाई। If the constant section of beam is subjected to uniform bending moment throughout its bend edge, कसरी बेन्ड हुन्छ? कन्स्ट्यान्ट बेन्डिङ मोमेन्ट छ भने सर्कुलर सेपमा चाहिँ यो के हुन्छ? बेन्ड हुन्छ। स्यागिङ भनेको पोजिटिभ बेन्डिङ मोमेन्ट हो, हगिङ भनेको नेगेटिभ बेन्डिङ मोमेन्ट हो। अब लेन्थ अफ क्रिप भनेको छ, लेन्थ अफ क्रिप भनेको पानी यहाँदेखि यसरी बगेर यसरी पानी बगेर यसरी बगेर यसरी बगेर पानी निक्लिरहेसम्म कति लेन्थ पानीले ट्राभल गर्छ भनेको छ। एउटा छ यो ट्राभल गर्ने भयो, फेरि घुमेर पानी यता आउने भयो, अर्को छ, 6 प्लस 6 12, फेरि यहाँदेखि यहाँ घुमेर पानी यहाँ आउने भयो, 6 एउटा छ यो 6 प्लस यो डिस्टेन्स 6 प्लस यो डिस्टेन्स 6 प्लस यो डिस्टेन्स 6 प्लस यो डिस्टेन्स 4 प्लस यो डिस्टेन्स 4 प्लस यो डिस्टेन्स 10 प्लस यो डिस्टेन्स 8 प्लस यो डिस्टेन्स 8 जोड्दाखेरि कति आउँछ यसको एन्सर चाहिँ हाम्रो 58 चाहिँ मेरो के आउँछ? एन्सर आउँछ है त। यसको लागि यो एन्सर not of the the हो, यसको एन्सर दिएको छैन, यहाँ एन्सर निकालेको यहाँ मध्ये कुनै पनि छैन। A Pelton wheel is to be design for a pitch diameter हामीलाई गिभन छ। यसको चाहिँ अब एन्सर मलाई यो हिसाब गर्न आएन, त्यागुन्स फर्मुला भनेको चाहिँ यो कसरी एन्सर आयो थाहा भएन। मैले एन्सर निकाल्दाखेरि चाहिँ 1 बाई 0.1 गरेँ, 1 बाई 0.1 भनेको 10, 10 इन्टु 2 गर्दाखेरि कति आउँछ एन्सर? नम्बर अफ बकेट भनेको 220, यसरी निकालिदिएको छु मैले चाहिँ। अब यसको लागि हाम्रो फर्मुला स्टेपिङ साइड डिस्टेन्स निकाल्नु भनेको छ। यसको एन्सर चाहिँ अब VT plus V square by 254 F, V कति छ? अब यसको लागि हाम्रो एन्सर कति भयो? यसको हिसाब गर्दाखेरि मैले चाहिँ 61.4 निकालेँ। अब 10 मिनटभन्दा बढीको भिडियो बनाउन मिल्दैन ठिकठाकमा, झन्डै 10 मिनट हुन लागिसक्यो। पार्ट 3 को लागि कमेन्ट गर्न नबिर्सिनु होला है त। हस् त, धन्यवाद।